भाग्यको लेखान त यस्तो रहेछ, सोच जस्तो पनि नहुने होइन, मुटु फुट्ला जस्तै हुन्छ नि बच्चालाई छोडेर के हुनु। Everyone, welcome to my channel. सबैजनालाई नमस्कार गर त।
नमस्कार।
नमस्कार साथीहरू भन न।
नमस्कार साथीहरू।
आज चाहिँ छोराहरू मम्मीलाई भेट्न आएको है।
मेरो नाम चाहिँ प्रकाश राई हो। म चाहिँ एक कक्षामा पढ्छु है। मेरो दाइको नाम चाहिँ पावर राई हो। मेरो दाइ चाहिँ 7 क्लासमा बस्छ, ए 7 क्लासमा पढ्छ। धन्यवाद।
धन्यवाद पनि भन्नुभयो नि। अनि के खानुभयो आज तपाईँले खाजा?
आज मैले खाजा मोमो खाएँ।
मोमो। अनि स्कुलमा के गर्नुभयो?
हामी स्कुलमा पढेँ।
के पढ्नुभयो?
थाहा थिएन।
अब त्यस्तो पनि हुन्छ त।
थाहा छैन।
तपाईँको पढाइ कस्तो छ?
मेरो पढाइ राम्रो छ।
क्लासमा कति नम्बरमा पास गर्नुहुन्छ?
म थाहा छैन।
ला हो र, फर्स्ट सेकेन्ड थर्ड?
बस।
फर्स्ट हो? फर्स्ट बोय हो तिमी? अनि त्यो पनि भन्न आउँदैन? तपाईँको बेस्ट फ्रेन्डको नाम के हो?
मेरो बेस्ट फ्रेन्डको नाम थाहा छैन।
बेस्ट फ्रेन्डै छैन?
थाहा छैन।
तिम्रो साथी छैन बेस्ट फ्रेन्ड? तिमी एक्लै हो? ला किन साथी नबनाएको त? एकजना बेस्ट फ्रेन्ड त बनाउनु पर्छ त। हुन्छ त साथीहरूको त।
हुँदैन।
हुँदैन? अनि आज केसँग माम खाने?
आज कुखुरा।
कुखुराको मासु? कति मनपर्छ तिमीलाई?
मलाई धेरै मनपर्छ।
खानेकुरामा कति इन्ट्रेस्ट गर्छौ तिमी?
म धेरै स्ट्यान्ड गर्छु।
हो र? इन्ट्रेस्ट। खानेकुरामा तिमी मुकबाङ गर्न सक्छौ? मुकबाङ गर्न सक्छौ?
के?
मुकबाङ के मुकबाङ?
गर्न सक्छु।
के के गर्न सक्छौ?
खाना मुख बनाएपछि खान भयो।
त्यही भएर ज्यान पनि खाएकै जस्तो रहेछ नि भाइको। आम्बो मोटु न मोटु। टक्कसँगले हाम्रो बहिनीले गाउँभरि मैले लिएर आएको थिएँ कोसेली फर्सीको मुन्टा केलाउँदै अनि हेन्नी गुडो। आमामा ओछ्यानमा बसेर पो फेरि आमामा के गर्नु र। हाम्रो बुहारी नानीले दाल पकाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ काठमाडौँमा यस्तो छ। पुगुले मोटे पुगुले हो। यो पेट कसको हो यस्तो? दादा र भाइ पुरै यहाँनिर कार्टुन हेर्दै बसिरहेको छ हाँस्दै हाँस्दै। दादा चाहिँ अलिक दुब्लायो भयो। दादाले पनि खानुमा बल गर्नुपर्छ है दादा। मासु त खाँदैनौ, भेजिटेबलहरू एकदम धेर खाने गर्नु। सानोदेखि नै पावल चाहिँ भेजिटेबल हो साथीहरू। मेरो जेठा छोरा चाहिँ भेज मात्रै खान्छ, उसले चाहिँ मासु खाँदैन। अनि ठुलो चाहिँ फेरि ए ठुलो चाहिँ अनि यो कान्छो चाहिँ फेरि मासु लभर हो। ऊ त चिकनको मासु लभर हो नि फेरि सानैबाट। आम्माम सानो खानु खान हौ खिलाएर। भाइ त ज्ञानी भएर माम खाँदैछ अब। अम्बो तातो छ, बिस्तारै खाइस ल। हस् अफ अफ गर्नुहोस्। खाने हो
एउटा खान्छ।
तपाईँलाई पनि तातो छ, बिस्तारै खानुहोस्।
खान्दिनँ म, खान्दिनँ।
पानी पनि ल्याइन्छु ल। पानी चाहिन्छ है? चाहिँदैन? किन? कस्तो छ मम्मीले पकाएको तरकारी? दामी छ। पिरो भयो क्या बेबी? भएको छैन? खोर्सानी त चाहिँदैन तपाईँलाई? छोराको मुकबाङ हुँदैछ, मुकबाङ। उसलाई त गाजर पनि चाहिने रहेछ, गाजर पनि खाँदो रहेछ। कान्छा चाहिँ फेरि गाजर साजर पनि ड्याङडुङ हानिदिन्छ, जेठा चाहिँ अलिकति खाँदैन मिठो।
निङ्रो खाने, निङ्रोको सब्जी नखाने, तिमी खाने नखाने, मासु मात्रै खाने हो।
गम गम खाऊ।
पनि चलाउँछ।
हो पुग्यो त।
एक दिन पनि।
एक गाँस खाऊ न मम्मीलाई। डेन्जर है भाइ।
दाइ काका।
छोडिदिए तपाईँको भातमा त भरे त सब खतरा मासु भइसकेको छ।
आलु खानु, आलु मासु खाने। वाउ, कत्रो गाँसो भएको त। मेरो जत्रो रहेछ तिम्रो खुट्टा, यस्तो गर।
कस्तो ठुलो खुट्टा है। ल, म त
यस्तो गर त।
ओइ ओइ, स्कुलमा पनि खानु बेला भएछ।
पस्ना पस्ना क्या नगर। केटाहरू जाँदैछ घर। मम्मी भोलि जाँदैछ, के भन्छ मम्मीलाई?
बाई।
ज्ञानी भएर पढ्नु, भाइलाई माया गर्नु है। मेरो छोरा ज्ञानी छ नि, भाइलाई माया गर्छ। भाइ पनि दादासँग धेरै नबास्नु, मुख मुखै नलाग्नु ल।
बिहान
हँ,
कसरी आउनुहुन्छ?
बाँच्नुहुन्न। दाइले अलिअलि करायो भने चुप लगाएर बस्नु, अनि भाइलाई फेरि दाइले पनि नपिट्नु है। सुन्यौ नि छोरो?
म किन त दिँदिनँ।
हँ, छोराहरू घर जाँदैछ ज्ञानी भएर। भोलि मम्मी गइहाल्छ बिहानै है। बिस्तारै हिँड्नुहोस् ल रोडमा, बाटोमा। ज्ञानी छ मेरो छोराहरू। यता फर्क त प्रसिद्ध, तिम्रो टोपी देखाउ त, कसले दिनुभएको अरे यो? सानो श्याम सिका श्यामाले हो। यता फर्किनुहोस् त, कस्तो क्युट देखेका। साइड लागेर है, साइड लागेर हिँड्न आउँछ रोडमा? हिँड्न आउँछ छोरा? हुन्छ हुन्छ, जसरी सजिलो हुन्छ त्यसरी लाउन ल। छोराहरूलाई पुर्याउनु हिँडेको म। बहिनी सुत्नु लाग्यो हो? खै यता म भोलि जाँदैछु कि, अनि नानीहरूलाई मैले एकछिन त्यहाँ ट्युसन पढ्दो रहेछ, मैले उता बोलाएँ एकछिन चाहिँ ढिलो भएर जान्छ है। उतै छ, राम्ररी बस्नु है, सधैँ माया यसरी गरिदिनु छोराहरूलाई है। तपाईँलाई धेरै धेरै धन्यवाद, सधैँ यस्तै गर्नु होला। भोलि जाँदैछु, अनि त्यही भएर नानीहरू आउँदो रहेछ कि ट्युसनबाट, अन्त रोकेर राखेँ कि। ल ल, बाई बाई छोराहरू, बाई। बस्नु ल, बाई। जिन्दगी। छोरालाई पनि छोडेर आएँ, बच्चाहरूलाई छोडेर आएँ उनीहरूको घरमा। यस्तै हो, के गर्नु होइन, जिन्दगी भनेको कहिले दुःख कहिले सुख, कहिले मिलन कहिले बिछोड, यस्तै हुन्छ। भोलि जाँदैछु, के गर्नु, भाग्यको लेखान त यस्तो रहेछ, सोचे जस्तो पनि नहुने होइन, मुटु फुट्ला जस्तै हुन्छ नि बच्चालाई छोडेर के गर्नु। तर खुसी छु, मेरो छोरालाई राम्रो गरिरहेको छ होइन किरणको बुढीले।
बच्चाहरूसँग पनि राम्ररी बस्नु पाइनँ। मेरो पनि कामले यता र उता कुदेको कुदेको भएँ। बस्नु त बसेँ तर अझै ढिक्कै मरेन। म चाहिँ भाइहरूसँग बस्छु। भोलि जानुपर्छ, के गर्नु, साह्रो नरमाइलो लागिरहेछ, सास रोकेला जस्तो भयो। राम्रोसँग बसेस्।
Bye bye.
By by. छिटो आइज, छिटो आइज, जल्दी गर न, ढिलो भयो के?
फ्लाइट है,
किन धस्याङ धस्याङ गरेको?
सेफ फ्लाइट नाना है।
ल ल, बाई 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 बाई। राम्रोसँग बस है तिमीहरू भाइहरू।
के छ त, के छ?
गएको ल, बाई बाई। एयरपोर्ट हिँडेको है हामी चाहिँ साथीहरू, एयरपोर्ट हिँडिसक्यो अब।